काम गर्न नसक्ने तर दोष जति अरूलाई थोपार्ने नेपालको राजनीतिक परिवेशमा यस्तै उछलकुदले समाज भड्कने खतरामा पुगेको छ। राजनीतिक दलहरू सत्यलाई स्वीकार नगर्ने र भ्रम छर्न तम्सने गर्नाले संविधानदेखि प्रणाली र फालिसकेको राजतन्त्रको समेत शिकार बनिरहन्छन्। सहकारी बचत रकम अपचलनको प्रकरणले यो विषय थप सतहमा आएको छ। सहकारी ठगीबारे संसदीय छानबिन समितिले प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी संस्थागत रूपमै सत्यलाई ढाकछोप गर्दै आफ्ना कमजोरी लुकाउने काम गर्न लागि परेको देखिन्छ। रविलाई संसदीय समितिले क्लिन चिट दिएको भन्दै तथ्य लुकाउँदै गलत र भ्रम छरेर रास्वपाका नेताहरूले राजनीतिक खेलोफडमा जोडबल गरिरहेका छन्।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि।
रास्वपाले जस्तै भ्रम छर्ने कामका लागि बेलगाम बोल्न अन्य दलका नेताहरू पनि कम छैनन्। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि यसरी नै सरकारलाई आरोपित गरिरहेका छन्। आफू नेतृत्वको सरकार ढल्दा भ्रष्टाचारी जोगाउने काम चलेको प्रचण्डले दावी गरिरहेका छन्।
नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए, ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो।
माओवादीले निरन्तर गिरिबन्धु प्रकरणमा प्रधानमन्त्री केपी ओलीलाई जोड्न खोजिरहेको देखिन्छ। तर प्रचण्डले गिरिबन्धु प्रकरणमा के कारण थियो, तथ्य के थियो भन्ने विषय भन्दा पनि सार्वजनिक रूपमा उठेका प्रश्नलाई नै सहारा लिएको देखिन्छ। भ्रम छर्न सिपालु केपी ओली। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मात्र होइन, प्रधानमन्त्री केपी ओली पनि बेलगाम बोलेर भ्रम छर्न कम छैनन्। अनेक टिप्पणी गर्ने र शब्द चयनको तल्लो स्तरसम्म झर्ने नेताको शीर्ष सूचीमा पर्छन् केपी ओली। कहिले काठमाडौँ महानगरपालिकाका प्रमुख त कहिले पूर्व राजाबारे टिप्पणी गर्दै रमाइलो गर्छन् उनी।
अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ।
आफूलाई विकासको सम्भाग ठान्ने प्रधानमन्त्री ओली नेपालको शिक्षा क्षेत्रमा भइरहेको कमजोरीमा राजाको दोष देखाउने काममा सक्रियता देखिन्छ। विश्वका धेरै मुलुकले 20 वर्षमा ठूला छलाङ मारेको थुप्रै उदाहरण हुँदा पनि ओलीले अहिले पनि 18 वर्ष पहिले शासनमा रहेका राजालाई दोष थोपरिरहेका छन्।
राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू।
बेलगाम बोली बोल्ने नेताहरूको सूचीमा यति मात्र होइनन्। कम बोल्ने कंग्रेस सभापति शेरबहादुर देउवा पनि झनक झनक झोक्किने र आवेग भावमा पेश हुने गर्छन्। कहिले व्यापारीले सरकार बनाउन ठूलो मद्दत गरे भनिदिन्छन् त कहिले विरोध गर्ने विरुद्ध हप्काउने गरिदिन्छन्।
र ओलीजीलाई बरु बिचमा नजिक ल्याउने काममा यो अहिले चाहिँ नि यो चाहिँ जो गठबन्धन बनाउने काममा पनि उहाँको धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुहुन्छ। त्यसको लागि म त एकदम पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यसरी दलका नेताहरू बेलगाम बोल्ने र समाजलाई भड्काउने काममा तीव्र रूपमा सक्रिय बन्न थालेको देखिन्छ। पुराना र लोकतन्त्रका लागि लडेका दल र नेता हुन् वा अन्य नयाँ दल र नेताहरू नै किन नहुन्, बेप्रवाह अभिव्यक्ति दिने कारण मुलुकको सार्वजनिक छवि नै धुमलिन थालेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।